सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु। उहाँहरूलाई प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हजुरहरू सबैको हार्दिक स्वागत गर्दछु। सबैलाई प्रणाम छ, नमन छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा हामी छौँ। 26वां अध्याय चलिरहेको छ। 26वां अध्यायमा 49वटा श्लोकहरू हामी पढिसकेका छौँ। यो जो प्रसङ्ग चलिरहेको छ, आकाशको जो विशेष गुण छ त्यो शब्द हो। त्यो शब्द कसको विषय बनियो? श्रोत्रेन्द्रियको विषय बनियो, कानको विषय बनियो। आकाशपछि आयो वायु। वायुको विशेष गुण के हो? स्पर्श हो। स्पर्श कसको विषय बन्यो? त्वक इन्द्रियको, जसलाई छाला भनेर भनिन्छ। त्यसपछि आयो तेज, अग्नि, प्रकाश। यसको विशेष गुण के हो? रूप। यो रूप कसको विषय बन्दछ? चक्षु इन्द्रिय, आँखाको। आँखाले देख्ने हो सब, तेज, प्रकाश, रूप। अनि यस्तै जल, जलको विशेष गुण रस। रस कसको विषय बन्दछ? रसनेन्द्रिय, जिब्रोको। यस्तै पाँचौं तत्व पृथ्वीको विशेष गुण गन्ध हो। गन्धलाई विषय गर्नेवाला घ्राण, नाक, नाक इन्द्रिय, घ्राण इन्द्रिय, नाक भनेर भनिन्छ। अब यहाँसम्म आइपर्दा माथिल्ला तत्त्वका गुणहरू तल सर्दै जान्छन्। आकाशको गुण वायुमा सर्यो, आकाश र वायुको गुण तेजमा सर्यो, आकाश वायु तेज तीनैको गुण जलमा प्रवेश गर्यो। आकाश वायु तेज जल चारैको गुण पृथ्वीमा देखिन्छ। यसरी पृथ्वीलाई हामीले कुन रूपमा देख्यौं? पाँचै गुणले युक्त भएको, शब्द पनि छ, स्पर्श पनि छ, रूप पनि छ, रस पनि छ, गन्ध पनि छ। अब यहाँ यो महतत्व गुणादिका बारेमा यहाँ वर्णन गरियो। 50औं श्लोकमा यहाँहरूको ध्यान जाओस्। एतान्यसंहत्य यदा महदादीनि सप्त वै कालकर्मगुणोपेतो जगदादिरूपाविश।
जब यी सातवटा, के के सातवटा? महत्तत्व एक, महत्तत्वको अर्को भाग अहंकार, अहंकारबाट यी पञ्चमहाभूत, यी सातवटा तत्व आपसमा मिल्न सकेनन्, अलग अलगै रहे। अनि भगवानले, श्री हरिले काललाई र यिनीहरूको पहिलेका गरेका सञ्चित कर्महरू जति रहे, अदृष्ट जसलाई भन्छौँ, प्रारब्ध भन्छौँ, एक काल, दोस्रो त्यो अदृष्ट प्रारब्ध र सत्व आदि तीनै गुणहरूका सहित ती जम्मै तत्त्वहरूमा प्रवेश गर्नुभयो। यहाँबाट ब्रह्माण्डको उत्पत्ति अनि यसभित्रका अलग अलग शक्तिहरू, कसरी व्यक्तिका अलग अलग इन्द्रियहरू सक्रिय भए, अलग अलग पदार्थहरूको निर्माण भयो, यसलाई विशेष रूपमा वर्णन गरिएको छ। अब यसको व्याख्यालाई, शब्दको अर्थलाई यहाँहरूले विशेष रूपमा ध्यान दिनुहोला है त। अब हेरौँ। एतान्यसंहत्य, एतानि असंहत्य, एतानि यी माथि बताएका अहिलेसम्म पढेका यी तत्त्वहरू को महदादीनि सप्त वै, महद आदि सातवटा। अहिले माथि त हामीले 25 तत्त्वका बारेमा पढ्यौँ, तर यहाँनिर महदादि भन्नाले महतत्व, अहंकार र पञ्चमहाभूतको यो कुरा गरियो। यी सातका बारेमा, सप्त वै यी सातका बारेमा एतानि असंहत्य, यी जब एकजुट भएनन्, असंहत्य अलग अलग रहे, भिन्न भिन्न रहे, अब त्यस बेला काल कर्म गुणोपेतो, काल कर्म गुण उपेत, काल कर्म र गुणले युक्त भएर, काल जसले विभिन्न पदार्थहरूमा सृष्टिमा परिवर्तन गरिरहन्छ, यो कालको काम। नयाँ नयाँ भोग, नयाँ नयाँ अन्य कार्यहरू, कर्महरू यो संसारमा देख्छौँ, यो अदृष्टको काम हो, जसलाई दैव भनिन्छ, जसलाई प्रारब्ध भनिन्छ, जसलाई पहिलेका सञ्चित कर्महरू भनिन्छ। अनि यसका साथमा सत्व आदि गुणोपेता, सत्व आदि गुणले युक्त भएका, जगद आदि रूपाविशत, जगद आदि यो संसारका आदि भगवान श्री हरि उपाविशत, यी तत्त्वहरूमा प्रवेश गर्नुभयो। अब यहाँ त कुरा भयो, यो तत्त्वहरू त उत्पन्न भए, भगवानको शक्ति थियो यो उत्पन्न हुनुमा, भगवानको इच्छा थियो। अब यो भएर के गर्नु, अब यिनीहरू एक आपसमा मिलेन। अनि त्यसपछि श्री हरिले जगद आदि भगवानका सृष्टिकर्ताले त्यसमा प्रवेश गर्नुभयो। ततस्तेनानुविद्धेभ्यो युक्तेभ्योऽण्डमचेतनम् उत्थितं पुरुषो यस्मा दुदतिष्ठ दशौ विराट। अब त्यो सातवटा तिनी तत्त्वमा प्रवेश गरेर त्यसैमा सबै अटाएका छन्। सातैमा परमात्माले श्रीहरिले जब प्रवेश गर्नुभयो त्यसमा केही हलचल भयो, किनकि काल पनि त्यहाँ छ नि, हलचल भयो, त्यो क्षुब्ध भयो। अब त्यहाँ गएपछि ती तत्त्वहरू आपसमा मिले, ती जम्मै तत्त्वहरू। अहंकार भन्नाले त सब आयो नि, सात्विक अहंकारबाट जो उत्पन्न भएका, तामसिक अहंकारबाट जो उत्पन्न भएका, राजसिक अहंकारबाट जो उत्पन्न भएका, बाँकी महतत्व त छँदैछ। महतत्व अहंकार, अहंकार भन्नाले जम्मै आयो। अनि गुणहरू भन्नाले सबै स्वभावहरू त्यसमा आए।
अनि आपसमा जब मिल्न गए, यी सबै तत्त्वहरू जसो एकमा मिले त्यसै बेला त्यो अण्डका रूपमा परिवर्तित भयो। ठिक छ नि? अण्डका रूपमा परिवर्तित भयो। अनि त्यही अण्डमा विराट पुरुषको प्राकट्य भयो। यहाँनिर जो श्लोकमा दिएको छ यति नै हो। यसलाई शब्द अर्थका रूपमा हेरौँ। ततः तेन अनुविद्धेभ्यो, ततः त्यसपछि, कब, तेन जब भगवानले ती तत्त्वमा प्रवेश गर्नुभयो ती मिले, अनुविद्धेभ्य ती त्यहाँ मिलेपछि केही न केही हलचल भयो। हलचल हुनुको अर्थ केही न केही क्रियाशील भए। अब त्यहाँ ती एक आपसमा मिलेपछि युक्तेभ्यो भनेको छ नि त, क्रियाशील पनि भए, अनुविद्धेभ्य क्रियाशील रहे, क्षुब्ध भए, युक्तेभ्य एक आपसमा मिले पनि ती तत्त्वहरू अण्डम अचेतनम, त्यसबाट एउटा अण्ड उत्पन्न भयो। पहिले मिलेपछि के उत्पन्न भयो? अण्ड। अण्डमा चेतना छैन, चेतना रहित अण्ड उत्पन्न भयो। अनि त्यसैबाट के भयो? उत्थितम पुरुषो यस्मा। उत्थितम भन्नाले माथिसँग, अचेतनम अण्डम उत्थितम, अण्ड उत्पन्न भयो, जसबाट पुरुषः यस्मात्, यस्मात् जुन अण्डबाट पुरुष भन्नाले को पुरुष भन्नुहोला, अन्तिममा विराट शब्द छ, विराट पुरुष उदतिष्ठत असौ, त्यस चेतना रहित अण्डबाट विराट पुरुष प्रकट हुनुभयो। त पहिले अलग अलग रहेका ती तत्त्वहरू जो माथि भनिए, त्यसमा चेतन स्वरूप परमात्माले प्रवेश गर्नुभयो। परमात्माले प्रवेश गरेपछि त्यो अण्डको आकारमा रह्यो, त्यो अण्ड पनि त्यत्तिकै रह्यो। अनि त्यसपछि फेरि भगवानकै प्रेरणाले त्यसमा विराट पुरुष प्रकट हुनुभयो। एतदण्डं विशेषाख्यं क्रमवृद्धैर्दशोत्तरैः तोयादिभिः परिवृतं प्रधानेनावृतैर्बहिः यत्र लोकवितानोऽयं रूपं भगवतो हरे। अब यहाँ के भनियो हेर्नुहोस्, यो अण्ड के हो भने विशेष हो जसबाट विराट पुरुषको उत्पत्ति भयो। यो अण्ड विशेष हो, या यसो भन्न पनि मिल्छ, यो अण्ड विशेष नाम गरेको। अनि यसैका अन्तर्गत यही अण्डलाई ब्रह्मको अण्ड भएका कारणले ब्रह्माण्ड भनियो, या ब्रह्माजीले सृष्टि गर्नेका कारण ब्रह्माण्ड नाम रह्यो, यो पनि भन्न मिल्छ। यसैका अन्तर्गत भगवानले 14 भुवनको विस्तार गर्नुभएको छ। यो चारैतिरबाट अब यसमा 5, 4 जल, अग्नि, वायु, आकाश, त्यसमा अहंकार, महत्त्व, त्यसका बाहिर प्रकृति, यस प्रकारको यो रहेको छ। अनि जल, जल भन्दा ज्यादा अग्नि, अग्नि भन्दा ज्यादा वायु, वायु भन्दा ज्यादा आकाश, आकाश भन्दा अहंकार, अहंकार भन्दा महत्त्व, अनि महत्त्व भन्दा पनि ठुलो ज्यादा विस्तारमा रहेको प्रकृति हो। अब यसलाई शब्दको अर्थको रूपमा हेरौँ। एतद अण्डम विशेषाख्यम, एतद अण्डम, यो जो अण्ड छ जसबाट विराट पुरुषको उत्पत्ति भयो, यसलाई विशेष भनेर भनिएको छ। विशेष आख्यम, विशेष नाम गरेको छ। अनि यसमा जो परिधि विभिन्न रहेको छ, यसका बाहिरी भागमा क्रमवृद्धै दशोत्तरै, चारैतिर यो अण्डका चारैतिर 10-10 गुणा बढी भएका तोयादिभि के के जल, तेज, वायु, आकाश, महत्त्वबाट यो चारैतिरबाट घेरिएको छ। परिवृतम तोयादिभि परिवृतम प्रधानेन वृतैर्बहि, प्रधान भन्नाले प्रकृतिले आवृतै चारैतिरबाट ढाकेको छ। बहि भन्नाले बाहिर, बाहिर प्रकृतिले ढाकिएको अनि क्रमशः 10-10 गुणा बढी भएको जल, तेज, वायु, आकाश महत्त्वबाट ढाकिएको छ। यत्र लोक वितानो अयम, यत्र जहाँ लोकवितान सम्पूर्ण लोकहरूको वितान भन्छ विस्तारलाई, सम्पूर्ण लोकहरूको विस्तार रहेको छ। अयम यो रूपम भगवतो हरे, यो मात्र 14 लोकको विस्तार मात्रै, यो लोकहरू मात्रै होइनन्, यसलाई यो सम्पूर्ण सृष्टिलाई सबै लोकहरूलाई प्रत्येक कुरालाई रूपम भगवतो हरे, यसलाई के मान्नु? हरे भगवतो हरे हे रूपम अयम, यो जो छ, यो जो विस्तार छ, यो नारायण भगवानको भगवतो हरे हरि भगवानको नारायण भगवानको रूपम स्वरूप भूत हो, यो आफ्नै रूप हो। त यहाँ यो विशेष नाम गरेको यो अण्डको नाम बतायो। अण्डका बाहिरीपट्टि प्रकृतिले ढाकिएको छ अनि जल, तेज, वायु, आकाश, महत्त्व आदिले ढाकिएको छ। अनि यो सम्पूर्ण भगवानकै स्वरूपभूत यो 14 लोकको विस्तार यसमा गरिएको छ। हिरण्मयादण्डकोशादुत्थाय सलिले शयात् तमावेश्य महादेवो बहुधा निर्विभेदखम। अब यहाँ यो जल कारण भयो, त्यसपछि अरू बन्दै गए। कारणमय जलमा स्थित रहेको यो जो अण्ड छ, यो जो तेजोमय अण्ड छ, तेजले युक्त जो छ, यसबाट बाहिर उठेर विराट पुरुषले फेरि त्यसैमा प्रवेश गर्नुभयो। अण्डबाट बाहिर निस्कनुभयो, फेरि त्यसैमा प्रवेश गर्नुभयो। यसका कारणले के भयो? त्यो अण्डमा अनेक अनेक स्थानमा त्यसका प्वालहरू भए, छिद्र भए। यसलाई यहाँ जो बताइएको छ यसलाई हेर्नुहोला। हिरण्मयाद अण्डकोशात, हिरण्मयाद एकदम हिरण्मय, सुवर्णमय, चम्किलो, तेजिलो जो प्रकाशले भरिएको अण्डकोशात, त्यस अण्डकोशबाट उत्थाय उठेर सलिले शयात, त्यो अण्ड कहाँ छ? जलमा रहेको छ। सलिले शयात, त्यो अण्ड जलमा रहेको छ। तम आविश्य, तम अण्डम, अण्डमा आविश्य प्रविश्य प्रवेश गरेर महादेव, महादेव भगवानले बहुधा, बहुधा भने अनेक प्रकारका, निर्विभेद खम, खम आकाशलाई निर्विभेद विभिन्न इन्द्रियहरूका रूपमा अलग अलग बनाउनु भयो। अब यहाँनिर आकाशमा जो रिक्त स्थानमा न निर्माण हुने हो केही पनि, जलमा रहेको अण्डकोशबाट आफू उठ्नुभयो, पुनः त्यसै भित्रमा प्रवेश गर्नुभयो र त्यस अण्डमा अलग अलग स्थान फेरि निर्माण गरिए, अलग अलग इन्द्रियहरूको अधिष्ठान भनौँ न, स्थान आश्रयको रूपमा त्यहाँ व्यवस्था गरियो। यो अर्को श्लोकदेखि यसको विशेष रूपमा जो अर्थ अलग अलग जो उत्पन्न भए त्यसका बारेमा यहाँ भनिएको छ। निरविद्यतास्य प्रथमं मुखं वाणी ततो भवत् वाण्या वन्यरथो नासे प्राणोतो घ्राणेतयो। अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिले विराट पुरुषको मुख उत्पन्न भयो। मुख उत्पन्न भएपछि मुखबाट आवाज पनि वाणी पनि उत्पन्न भयो। वाणी उत्पन्न हुनासाथ यो वाणीका अधिष्ठाता देवताको हुन् अग्नि, अग्नि तत्व हो, अग्नि उत्पन्न भयो। त्यसपछि नाकका दुवै प्वालहरू उत्पन्न भए। नाकका प्वालहरूबाट प्राणले युक्त भएको घ्राण इन्द्रिय उत्पन्न भयो। घ्राण इन्द्रिय, घ्राण इन्द्रिय भन्नाले यो नाक है, यो उत्पन्न भयो। बुझिँदैछ होइन? अलिअलि केही बुझ्ने प्रयास त हुँदैछ होला। ल यसैलाई हेरौँ है त। निरविद्यतास्य, निरविद्यता, निरविद्यता अस्य, अस्य भन्नाले यस विराट पुरुष, जो विराट पुरुष जो अण्डमा प्रवेश गर्नुभयो अनि अण्डमा प्रवेश गरेपछि त्यसमा अलग अलग स्थानहरू बनाउनु भयो इन्द्रियहरूका अधिष्ठानका लागि, यानि कि त्यसमा अलग अलग छिद्रहरू भए। त पहिले के भयो? अस्य निरविद्यत, यसबाट उत्पन्न भयो। के उत्पन्न भयो? प्रथमम मुखम, सबभन्दा पहिले मुख उत्पन्न भयो। वाणी ततो अभवत्, ततः मुखात वाणी अभवत्, मुखबाट वाणी उत्पन्न भयो। वाणी वह्निरथो, बाणो वह्नि, वाण्या वह्नि, वाण्या वाणीका द्वारा वाणीका अधिष्ठाता देवता उत्पन्न भए। को देवता हुन्? वह्नि, अग्नि। ठिक छ। पहिले मुख उत्पन्न भयो, मुखमा वाणी उत्पन्न भयो, वाणीका अधिष्ठाता देवता अग्नि उत्पन्न भए। अथो त्यसपछि, अथ भन्नाले त्यसपछि, माथि जो कुरा बताइएको छ त्यसपछि नासे प्राण, नासे प्राण, नासे द्विवचन, नाकका दुई प्वालहरू उत्पन्न भए, त्यहाँबाट प्राण अथो घ्राण एतयो, एतयो यी दुवै छिद्रहरूबाट प्राण अथो या प्राणोतः, प्राणले युक्त भएको घ्राण उत्पन्न। घ्राण भन्नाले घ्राणेन्द्रिय, यो नाकको स्थान उत्पन्न भयो। ठिक छ। अब यहाँनिर यो श्लोकमा 54मा मुख, मुखमा वाणी, वाणीका देवता अग्नि उत्पन्न भए। त्यसपछि नासे, नासे भन्नाले नाकका दुई प्वाल उत्पन्न भए, प्राणका सहित प्राणोतो, प्राणका सहित घ्राण इन्द्रिय उत्पन्न भयो। अब त्यसका देवताका बारेमा 55 नम्बरको श्लोकमा बताइन्छ। घ्राणाद वायुरविद्येता मक्षिणी चक्षुरेतयो तस्मात् सूर्यो व्यविद्येतां कर्णौ श्रोत्रं ततो दिशः। अब यहाँ के भयो हेर्नुहोस् है। घ्राण भन्नाले बुझ्नुभयो नाकको कुरा। घ्राणात त्यो घ्राण इन्द्रिय, नाक इन्द्रियबाट यसका अधिष्ठाता देवता विशेष रूपमा के हामीले अभ्यास गर्छौँ नाकबाट?
नाकबाट अभ्यास गरिन्छ वायु, प्राणको अभ्यास गरिन्छ। विभिन्न क्रियाहरू, प्राणायामका क्रियाहरू हामीले गर्छौं। त यसमा विशेष महत्व के को हो? वायुको। तब यहाँनिर बताइयो घ्राण इन्द्रियबाट वायु अभिद्येताम, वायु उत्पन्न भए। घ्राण इन्द्रियबाट वायु अभिद्येताम, वायु उत्पन्न भए। यो घ्राण इन्द्रियका अधिष्ठाता देवता हुन्। जस्तै वाणीका अधिष्ठाता देवता अग्नि भए, नाकका अधिष्ठाता देवता वायु भए। अब हेर्नुस्, विद्येताम अक्षिणी चक्षुरेतयोः, एतयोः यसबाट अक्षिणी चक्षुरेतयोः, आँखाको गोलक उत्पन्न भयो, चक्षु हैन, अक्षिणी नेत्र गोलक उत्पन्न भयो। वायु पहिले भनियो, घ्राणेन्द्रियबाट वायु, अब यहाँनिर बतायो अक्षिणी चक्षुरेतयो। अनि यस पश्चात यो आँखाको प्वालहरू उत्पन्न भयो कति? दुईटा। अनि यसमा चक्षु इन्द्रिय प्रकट भयो। अनि दुवैका अधिष्ठाता देवता को हुन्? तस्मात् सूर्यो न भिद्येताम, आँखाका अधिष्ठाता देवता सूर्य हुन्। सूर्य भन्नाले रोशनी, उज्यालो, प्रकाश। आँखाका अधिष्ठाता देवता सूर्य उत्पन्न भए, नविद्येताम उत्पन्न भए। या कहीँनिर हजुरको पुस्तकमा व्यभिद्येताम लेखेको छ होला, त्यो पनि ठिक छ, व्यभिद्येताम। अनि यो त यस अर्थमा पनि ठिक हुन्छ, अभिद्येताम, निरविद्येताम, व्यभिद्येताम सब उत्पन्न भएका अर्थमा हो है। घ्राणाद वायु अभिद्येताम, नाकको इन्द्रियबाट अधिष्ठाता देवता वायु उत्पन्न भए। त्यसपछि एतयो यसबाट अक्षिणी आँखा, आँखाबाट चक्षु इन्द्रिय, तस्मात् चक्षु इन्द्रियबाट सूर्यो नविद्येताम, सूर्य देवता उत्पन्न भए। त सूर्य कहाँबाट उत्पन्न भए? आँखाका इन्द्रियबाट। अविद्येताम। कर्णौ श्रोत्रम ततो दिशा, त्यसपछि त्यस विराट पुरुषका कानका दुई प्वाल उत्पन्न भए, कानका छिद्र उत्पन्न भए प्वाल। अनि यसबाट यो सुन्ने शक्ति श्रोत्र इन्द्रिय उत्पन्न भयो। श्रोत्रम ततो दिशा, त्यसपछि दिशा दिशाहरू उत्पन्न भए। दिशा दिग्देवताहरू, दिक्पालहरू उत्पन्न भए। त कुरा बुझिँदैछ हैन? घ्राणात वायु, घ्राण नाक इन्द्रियबाट वायु, आँखा, आँखाका साथमा चक्षु इन्द्रिय, अनि यसबाट सूर्य देवता, अनि त्यसपछि कानका प्वाल, श्रोत्र इन्द्रिय, त्यसबाट दिशा उत्पन्न भए। 56 श्लोकलाई हेरौँ है, पुग्यौँ यहाँ। निर्विभेद विराजस्त्व ग्रोमस्मस्वादयस्ततः तत ओषधयश्चासन् शिश्नं निर्विभिदे ततः। अब यहाँनिर विराट पुरुषको त्वक भन्छ, त्वक भन्नाले त्वचा इन्द्रिय, यो त्वचा इन्द्रिय उत्पन्न भयो, यसबाट रौँ उत्पन्न भए, केश उत्पन्न भए, जुङ्गा दाढी उत्पन्न भए, हैन? श्मश्रु लेखेको छ है, रोम श्मश्रुआदयस्तथा, श्मश्रु भन्नाले जुङ्गालाई भन्छ।
जुङ्गादारीहरू उत्पन्न भए। त्यसपछि औषधि भनेको छ, औषधि उत्पन्न भए। त्यसपछिको 56वां श्लोकमा बतायो शिश्नम, पेशाब गर्नेवाला स्थान, मूत्रद्वार निर्विविधे ततः, त्यसबाट उत्पन्न भयो। अनि मूत्रद्वारबाट के के उत्पन्न भयो 57वां श्लोकमा छ। पहिले 56वां श्लोकलाई अर्थ हेरौँ। निर्विभेद, अब यो एउटा कुरा यो सबै ठाउँमा निर्विभेद निर्विभेद भनेर लेखेको छ है, निरभिद्यता भनेर पनि लेखेको छ है, अविद्यता भनेर पनि लेखेको छ, व्यभिद्यता भनेर पनि लेखेको छ। यो सबैको अर्थ के हो? उत्पन्न भयो या उत्पन्न भए है। निर्विभेद विराजस्त्व, विराज, विराज यहाँ शब्द विराट पुरुषका लागि लिनु है। निर्विभेद त्यसबाट उत्पन्न भए, केबाट? विराज, विराट पुरुषबाट। निर्विभेद के? त्वक, त्वचा इन्द्रिय उत्पन्न भयो। त्वचा इन्द्रिय उत्पन्न भएपछि रोम, रौँहरू उत्पन्न भए। रोम श्मश्रु आदय, केश आदि, श्मश्रु भन्नाले यो जुङ्गा दाढी, आदय ततः, अनि त्यसपछि तत औषधयश्चासन, अनि त्यसैका साथमा औषधि पनि उत्पन्न भए। सब यी कहाँबाट? त्वचाबाट। वृक्षहरू मानिएको छ नि त यो रोमहरूलाई। विराट पुरुषको शरीरमा उत्पन्न भएका रौँ आदि यसलाई के मानेको छ? औषधि मानेको छ, वृक्ष आदि मानेको छ। तर यहाँनिर औषधय भनेको छ। त्यसपछि औषधिहरू उत्पन्न भए। अनि शिश्नम निर्विविधे ततः, ततः निर्विविधे उत्पन्न भयो के? शिश्नम, शिश्न भन्नाले लिङ्ग वा मूत्रद्वार भनेर यसलाई भनिन्छ। ठिक छ। यसमा त्वचा इन्द्रिय, त्वचा इन्द्रियबाट रौँ, केश, दाढी आदि औषधिहरू उत्पन्न भए र शिश्न उत्पन्न भएको, लिङ्ग उत्पन्न भएको, मूत्रद्वार उत्पन्न भएको वर्णन यहाँ गरियो। 57 नम्बरको श्लोकलाई हेर्नुहोला। रेतस्तस्मादाप आसन निरभिद्यत वै गुदम गुदादपानो पानाच्य मृत्युलोक भयङ्करम्। मूत्रद्वार उत्पन्न भयो, मूत्रद्वार उत्पन्न भयो त त्यसबाट वीर्य उत्पन्न भयो। वीर्य उत्पन्न भएपछि लिङ्गको अभिमानी आपोदेव वा जल भनिन्छ है। आपो देवताको नाम आप आसन, आपो देवता या यहाँ जल भनौँ, जल उत्पन्न भयो। त्यसै विराट पुरुषका पृष्ठभागमा गुदा प्रकट भयो। त्यसबाट अपानवायु उत्पन्न भयो। अनि अपानात अपानवायुबाट सबै संसारलाई लोक भयङ्कर, सबै संसारलाई डराउनेवाला, भयङ्कर भन्नाले भयभीत गराउनेवाला मृत्यु उत्पन्न। मृत्यु निरभिद्यत, मृत्यु उत्पन्न भयो। अब हेरौँ 56 को अन्तिममा शब्द आयो शिश्नम निर्विविधे, मूत्रद्वार उत्पन्न भयो। अब यहाँनिर जो तस्मात् भनिएको छ त्यसैबाट ततः या तस्मात् रेतः, रेत उत्पन्न भयो। रेत वीर्यलाई भनिन्छ। अनि त्यसैबाट तस्मात् आप आसन, आप भन्नाले आपो देवता पनि भन्न सकिन्छ, जल पनि भन्न सकिन्छ। जल उत्पन्न भयो निरविद्यत। अनि त्यस्तै विराट पुरुषबाट गुदम, गुदाद्वार उत्पन्न भयो, मलद्वार उत्पन्न भयो। गुदाद अपानो, गुदाद्वारबाट मलद्वारबाट गुदाद अपानो, अपानवायु उत्पन्न भयो। अपानाच्च, अपानवायुबाट त के भयो? मृत्यु हो, मृत्यु उत्पन्न भयो। मृत्यु जसलाई काल भनिन्छ है। यो काल कस्तो हो? लोक भयंकर, सारा संसारलाई भयभीत गराउनेवाला मृत्यु हो। लोक भयंकर, संसारलाई भयभीत गराउनेवाला यो भयो। यहाँनिर धेरै केही विशेष केही पनि छैन। शिश्नबाट रेत, रेत यानि कि वीर्य, वीर्यबाट आपो देवता, अनि त्यसपछि गुदा उत्पन्न भयो, गुदाबाट अपान, अपानबाट मृत्यु उत्पन्न भयो। हस्तौ च निरविध्येतां बलं ताभ्यां ततः स्वराट् पादौ च निरविद्येतां गतिस्ताभ्यां ततो हरिः। अब हात पनि देखा परे, हातबाट बल, बलपछि हात इन्द्रियका अभिमानी देवता इन्द्र उत्पन्न भए। फेरि चरण प्रकट भए, चरणमा गति छ, गति भन्नाले गमन क्रिया, जानेवाला, हिन्डुल गर्नेवाला शक्ति, त्यो उत्पन्न भयो। अनि चरणका अभिमानी देवता को हुन्? ताभ्याम ततो हरि, हरि श्री विष्णु। पाउका अधिष्ठाता देवता विष्णु हुन्। त यसो पनि मानिन्छ, चरणलाई धोएर चरणलाई प्रणाम गर्नु, किनकि चरणका अधिष्ठाता देवता भगवान विष्णु भएकाले भगवान विष्णुलाई पनि प्रणाम गरेको मानिन्छ। सम्बन्धीलाई त प्रणाम गरि नै रहेका छौँ। अझ श्लोकको अर्थलाई हेरौँ। अहिले अरू अरूतिर हामी जान थाल्यौँ भने फेरि गाडी रोकिन्छ, कुरा गर्दा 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 त्यही रोकिन्छ, अगाडि बढ्दैन। आज मैले प्रयास गरेको छु केही गतिमा यो जाओस्, किनकि हाम्रो गति दुई दिनका लागि रोकिनेवाला छ। अलिकति फाउडा पनि त चलाउनु पर्यो नि त भाइ। दुई दिनलाई गति रोकिन्छ है, यो कुरा बुझ्नुहोस्। भोलि र पर्सि अब यदि सम्भव भयो भने भोलि आउला पनि, तर सम्भव छैन, त्यसैले अन्यलमा हामी नरहौँ। अहिले धेरैको उपस्थिति छ, यसैका बीचमा मैले यहाँहरूसँग निवेदन गरेँ, भोलि र पर्सि मेरो उपस्थिति हुँदैन। हामी भूमि देवताको पूजन गर्छौँ भोलि। भूमि देवताको पूजन भन्नाले अब बिउ उखेल्छन्, रोपाइँ गर्छन् होइन, भोलि पर्सिको त्यो कार्यक्रम छ। पूजन भन्नाले त्यही त हो, खेतमा बिउ रोप्नु त्यही पूजन हो। अरू पूजन भन्नाले फेरि अरू पूजाको कार्यक्रम त्यस्तो नसम्झनु होला। र ल त्यो पनि भयो है। भोलि र पर्सिका लागि मलाई बिदा दिनुभयो हजुरहरूले है। अनि भोलि त होइन, यदि नजिकमा सुन्दै हुनुहुन्छ भने हजुरहरूलाई आउने इच्छा भए पर्सि आउनु होला हैन। ल, हस्तौ च निरविद्येताम, हात उत्पन्न भए, हात, हस्तौ च, हस्तौ भन्नाले दुई हात, निरविद्येताम दुई हात उत्पन्न भए। यो सबै अण्डमा रहेको विराट पुरुषको कुरा गरिँदैछ है। दुई हात उत्पन्न भए। बलम ताभ्याम, ताभ्याम हस्ताभ्याम बलम उत्पन्नम, बल उत्पन्न भयो हैन, दुवै हातबाट बल। ततः स्वराट, ततः त्यसबाट, हातबाट, बलबाट हातका अधिष्ठाता देवता इन्द्र उत्पन्न भए। तत भन्छ नि हात मेरा को हुन्? यी हात इन्द्र हुन्।
हात इन्द्र हुन्। यिनै हातले काम हुने हो भाइ। सके पनि नसके पनि किताब पनि पढ्ने अनि सकेपछि फाउडा पनि खन्ने, हैन? अब एक दिन दुई दिनको जति परिश्रम हुनुपर्छ त्यति परिश्रम गर्ने। परिश्रमबाट व्यक्तिले आफूलाई लुकाउनु हुँदैन, आफू आफैदेखि चोरी गर्नु हुँदैन कि गर्नुपर्छ। सके जतिको भूमिको सेवा हामीले गर्नुपर्छ। यी हात के हुन्? स्वराट हुन्। हातका अधिष्ठाता देवता इन्द्र उत्पन्न भए। ततः ततः स्वराट, स्वराट भन्नाले इन्द्र, इन्द्र उत्पन्न भए। पादौ च निरविद्येताम, पादौ दुईवटा गोडा उत्पन्न भए। अब मैले भनिसकेँ है, निरविद्यताम भने उत्पन्न भए। गति ताभ्याम, ताभ्याम गति, ताभ्याम पादाभ्याम गति, गति गमन क्रिया उत्पन्न भयो। अनि यसैबाट गतिशील चरणबाट ततो हरि, त्यसैबाट यसका अधिष्ठाता देवता हरि उत्पन्न हुनुभयो। नाड्योस्य निरविद्यन्त ताभ्यो लोहितमाभृतम् नद्यस्ततः समभवन् नुदरम निरभिद्यत। हेर्नुहोस्, विराट पुरुषहरूका नाडी उत्पन्न भए शरीरमा। नाडी भन्नाले त बुझ्नुहुन्छ नि, यी नस नाडी भन्छौँ नि हामीले, नसाहरू जसमा रक्त प्रवाहित हुन्छ। अनि विराट पुरुषका नाडी उत्पन्न भए, नाडीबाट रक्त उत्पन्न भयो। अनि यही रक्तका अनुसारले नदी उत्पन्न भए, हैन? नाडीलाई नै, नाडीमा रक्त उत्पन्न भयो अनि रक्त उत्पन्न भएपछि नदीहरू उत्पन्न भए। अनि यस्तै यसैका बीचमा पेट पनि उत्पन्न भयो। पेटबाट के के भन्ने कुरा अर्को श्लोकमा छ, 59 हेर्नुहोला। नाड्यो अस्य, अस्य विराट पुरुषात् विराजात, विराट पुरुषबाट नाड्य नाडीहरू निरविद्यन्त उत्पन्न भए, अनेकौं नसनाडीहरू। ताभ्यो लोहितम आवृतम, ताभ्य नाडीहरूबाट, नाडीमा के भयो? नाडीबाट लोहित उत्पन्न भयो। रक्त भन्छ, रक्त लोहित छ, रक्त रगत उत्पन्न भयो। अनि ततः त्यसपछि, अब यहाँ दुवै अर्थ लिन, त्यसबाट त्यसपछि नद्यः समभवन नदीहरू उत्पन्न भए। उदरम निरविद्यता, नदीहरू उत्पन्न भएपछि उदरम, उदर माने पेट, निरभिद्यता उत्पन्न भयो। अब विराट पुरुषका नाडी उत्पन्न भए, नाडीबाट रगत उत्पन्न भयो, त्यहाँबाट नदीहरू उत्पन्न भए, त्यसपछि पेट उत्पन्न भयो। अब पेटका कुरा यहाँ गरिन्छ है। क्षुत्पिपासे ततः स्याताम समुद्रस्त्वेतयोरभूत् अथास्य हृदयं भिन्नं हृदयान् मनौत्थितम्। अरे जब पेट उत्पन्न भयो त भोक प्यास पनि उत्पन्न भयो। अब भोक प्यासका अधिष्ठाता देवता समुद्र उत्पन्न भए। अनि यो राम्रो नराम्रो यसका लागि विराट पुरुषको हृदय उत्पन्न भयो। अनि हृदय उत्पन्न भएपछि मन पनि उत्पन्न भयो। अन्तःकरणको कुरा गरिएको है। क्षुत पिपासे, क्षुत भोक, पिपासे प्यास, ततः त्यसपछि भोक लाग्ने तिर्खा लाग्ने वाला यो प्रविधि उत्पन्न भयो। ततः स्याताम, ततः स्याताम ती भए, हैन? स्यातामको कुरा भयो, त्यो एक ठाउँमा भए उत्पन्न भन्नाले भोक प्यास कोही देखिने कुरा त होइन, त्यसैले यहाँ स्याताम उत्पन्न भयो, या भनौँ न भोक प्यासको अभिव्यक्ति भयो। भोक लाग्यो भनेर भोक भन्नेवाला कुरा त देखिँदैन नि, त्यसैले संस्कृतमा यति शब्द राम्रा छन्। स्याताम भनियो, अहिलेसम्म उत्पन्न भए भनेर भनिएको छ, अर्थ त्यही हो, अर्थ उत्पन्नै भयो हो, तर यहाँ अर्को भावमा भनियो स्याताम, त्यसको अभिव्यक्ति भयो, भोक प्यासको अभिव्यक्ति भयो। र त्यसपछि क्षुत पिपासे ततः स्याताम समुद्रस्त्वेतयोरभूत, एतयो तु समुद्रः अभूत। यी भोग र प्यासबाट यसका अधिष्ठाता देवता समुद्र देवता उत्पन्न भए। अथ अस्य हृदयं भिन्नम, अथ अस्य त्यसपछि अस्य विराट पुरुषको हृदयं भिन्नम हृदय उत्पन्न भयो। हृदयान मन उत्थितम, अनि यसै हृदयबाट मन उत्पन्न भयो। अब हेर्नुहोस् है, हृदय भयो भने हृदयमा मन छ, हृदयमा मन छ। कसैको कोमल मन होला, कसैको कठोर मन होला, तर मन कहाँबाट उत्पन्न भयो? हृदयबाट मन उत्पन्न भयो। मनसश्चन्द्रमा जातो बुद्धिर्बुद्धे गिरां पते अहंकारस्ततो रुद्रस चित्तं चैत्यस्ततो भव। अब यहाँ मनसः चन्द्रमा जातः, मनसः हृदयबाट मन उत्पन्न भयो, मनबाट चन्द्रमाको उत्पत्ति भयो, अनि त्यसपछि बुद्धि उत्पत्ति भयो। बुद्धि उत्पत्तिपछि बुद्धिका अधिष्ठाता देवता ब्रह्माजीको उत्पत्ति भयो। त्यसपछि अहंकार उत्पन्न भयो, अहंकारका अधिष्ठाता देवता रुद्रको उत्पत्ति भयो। त्यसपछि चित्त उत्पन्न भयो, चित्तका अधिष्ठाता देवता क्षेत्रज्ञ उत्पन्न भयो, वासुदेव श्री हरि उत्पन्न हुनुभयो। त यहाँनिर विशेष रूपमा हेर्नुहोस् है, चारवटा विशेष भनिन्छ। चन्द्रमा अन्तःकरणका लागि चन्द्रमा, ब्रह्मा, रुद्र र विष्णु। अब विष्णु भन्नाले चरणबाट उत्पन्न भए भनिसक्यो, त्यसैले यहाँनिर विष्णु भन्नु भएन। चित्तको चैत्य, त्यसलाई चित्तको अधिष्ठाता रूपमा यहाँ मान्नु पर्दछ। त्यसलाई भनियो क्षेत्रज्ञ, त्यो क्षेत्रलाई जान्नेवाला है त, हो एउटै कुरा, तर यहाँनिर नामको रूपमा फरक फरक भनिएको छ। मनसः चन्द्रमा जातो, दीप प्रज्वलन गर्ने बेलामा भन्नुहुन्छ, मन्त्र भन्नुहुन्छ, चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद वायुश्च प्राणश्च मुखादग्निरजायत। अरे जो यो पढ्दैछौँ सब यो वेदको मन्त्रको अर्थ हो है। यहाँ भनियो मनसः चन्द्रमा जातो, वेदको मन्त्रले के भनियो? चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत। अहिले पढ्यौ नि हामी, सूर्य भगवान कहाँबाट उत्पन्न हुनुभयो? आँखाबाट। कानबाट के उत्पन्न भए? दिशाहरू। नाकबाट के उत्पन्न हुनुभयो? वायु देवता। मुखबाट के उत्पन्न हुनुभयो? अग्नि देवता। भर्खर पढ्यौ नि हामी। वेदको मन्त्रले पनि यही भन्छ है। त्यसैले त पुराण इतिहास पुराणम च, के अगाडि भन्नुहोस् त, इतिहास पुराणम च पञ्चमो वेद उच्यते। अस्ति पढ्नु भयो नि त, यो वेद हो। ल यसैलाई हेरौँ है। मनसः चन्द्रमा जातो जातः, मनबाट चन्द्रमाको उत्पत्ति भयो। अनि बुद्धिर्बुद्धे गिराम पति, बुद्धि, त्यसपछि बुद्धि उत्पन्न भयो। बुद्धिबाट बुद्धिका अधिष्ठाता देवता बुद्धेर गिरामपति, गिरा यी वाणीका स्वामी ब्रह्माजी, ब्रह्माजी उत्पन्न हुनुभयो। अहंकार ततः, ततः त्यसपछि अहंकार उत्पन्न भयो। अनि ततः रुद्र, अहंकारका अधिष्ठाता देवता रुद्र उत्पन्न हुनुभयो। त्यसपछि चित्तम, चित्त पनि भयो। चैत्य ततः अभव, चैत्य भन्नाले क्षेत्रज्ञ भगवान वासुदेव भगवान उत्पन्न हुनुभयो। चित्तको स्थान वासुदेवको स्थान। यहाँ कुरा बुझियो, मनबाट चन्द्रमा, अनि त्यसपछि बुद्धि उत्पन्न भयो, बुद्धिबाट गिरापति वाणीका स्वामी ब्रह्माजी, त्यसपछि अहंकार उत्पन्न भयो, अहंकारका देवता रुद्र, त्यसपछि चित्त उत्पन्न भयो, चित्तका देवता को चैत्य भनेको छ यहाँ। चित्तका अधिष्ठाता क्षेत्रज्ञ वासुदेवको भगवानको उत्पत्ति भयो। यसो भनौँ, यहाँनिर वासुदेवको उत्पत्ति भयो। अगाडि पढौँ। एते यभ्युत्थिता देवा नैवास्योत्थापने सकन् पुनराविविशुः खानि तमुत्थापयितुं क्रम। अब यहाँ भयो के भने चित्त जबसम्म प्रवेश गरेन, चित्तको देवता चैत्य क्षेत्रज्ञ वासुदेव, यो जबसम्म चित्त प्रवेश गरेको थिएन तबसम्म सबै देवता भएर पनि विराट पुरुषलाई उठाउन सकेन। अनि यो विराट पुरुषलाई उठाउन आफ्ना स्थानमा सबै देवताहरूले प्रवेश गरेर प्रयास गरे है। यसलाई हेर्नुहोस् है, अहिले चित्तको क्षेत्रज्ञको कुरा गरेको होइन, क्षेत्रज्ञका अतिरिक्तको कुरा भनेर सम्झनु होला है। एते ह्यभ्युत्थिता देवा, एते हि अभ्युत्थिता देवा, एते यी अभ्युत्थिता यी आएका उत्पन्न भएका प्रकट भएका देवताहरू देवा नैव अस्य उत्थापने असकन। अस्य उत्थापने, अस्य यो पुरुषलाई विराट पुरुषलाई उत्थापने उठाउनमा, यसलाई जागरण गराउनमा, सक्रिय गराउनमा भित्रभित्र आफ्नो कार्य त भइरहेको छ, तर यसलाई एकदम सक्रिय रूपमा बनाउन उत्थापने न असकन, न एव असकन, सक्दै सकेन। त्यसपछि पुनः आविविशु खानी, खानी भन्नाले जति पनि इन्द्रियहरू थिए, जति जहाँ जहाँ जसका अधिष्ठाता देवता उत्पन्न भए त्यसैमा आफ्नो स्थानमा आँखाको सूर्य आँखामा प्रवेश गरे, वायुले नाकमा, दिशाहरूले कानमा, यस्तै हातमा इन्द्रले, मुखमा सूर्यले, अलग अलग यी सबै देवताहरू चन्द्रमा, ब्रह्माजी, रुद्रजी, यी सबै पुनः आविविशु, पुनः त्यसपछि फेरि आविविशु आफ्नो स्थानमा प्रवेश गरे। खानी भन्नाले यी इन्द्रियहरू। तम उत्थापयितुम क्रमात्, क्रमात् यी क्रमैसँग प्रवेश गरे। किन प्रवेश गरे? अब मैले उठाउँछु, प्रवेश गर्ने भए सकेन। चित्तका स्वामी चैत्यले यानि कि वासुदेव भगवानले प्रवेश नगरुन्जेलसम्म सबैले क्रमशः प्रवेश गर्दै गरे र त्यसलाई उठाउन सकेनन्। एक श्लोक पढ लियौँ आज है। वन्यर्वाचा मुखम भेजे नोदतिष्ठ तदा विराट, घ्राणेन नासिके वायुर नोदतिष्ठ तदा विराट। अब यहाँ एउटा, यहाँदेखि अगाडि एउटा कुरा समान छ है, नोदतिष्ठ तदा विराट, यो भएर पनि विराट उठेन भन्ने अर्थ जान्छ। एक एक गरेर सबै देवताहरूले विराटलाई उठाउने प्रयास गरे तर सकेनन्। अब को को हेर्नुहोस्, वन्नी वाचा मुखम भेजे, वन्नी अग्निले वाचा वाणीका साथमा मुखम भेजे मुखमा प्रवेश गरे, नोदतिष्ठ तदा विराट, त्यतिखेर पनि विराट पुरुष उठेन। ठिक छ, धेरै के सम्झनु परेन। अग्निले वाणीका साथ मुखमा प्रवेश गरे, यो मुखमा प्रवेश गरेर पनि विराट उठेन। अब सधैँ प्रत्येकमा कहाँसम्म छ यो 69 सम्म, 6-9 नम्बरको श्लोकसम्म आधा श्लोक त हजुरले अर्थ लगाइहाल्नुहुन्छ। नोदतिष्ठत तदा विराट, न उदतिष्ठत, न उदतिष्ठत तदा विराट, विराट पुरुष उठेन। घ्राणेन नासिके वायुर, घ्राणेन यो घ्राणेन्द्रियका साथमा नासिके, यो नासिके दुवै नाकका प्वालहरूमा वायु प्रवेश, वायुले प्रवेश गरे, वायुले प्राणले प्रवेश गरेर पनि नोदतिष्ठ तदा विराट, विराट पुरुष तर पनि उठ्नु भएन या विराट पुरुष उठ्न सकेन। अझ हेरौँ है, अक्षिणी चक्षुषादित्यो नोदतिष्ठ तदा विराट, श्रोत्रेण कर्णौ च दिशो नोदतिष्ठ तदा विराट। अक्षिणी यो आँखामा, चक्षुषा यो चक्षु इन्द्रियका माध्यमले आदित्य प्रविशत, सूर्य भगवानले प्रवेश गर्नुभयो, सूर्यदेवले प्रवेश गर्यो, नोदतिष्ठ तदा विराट, त्यतिखेर पनि विराटले उठ्न सकेन, विराट पुरुष उठ्न सकेन। यहाँ हेर्नुहोस् है, अग्निले प्रवेश गर्यो, वायुले प्रवेश गर्यो, अनि आँखाका माध्यमबाट सूर्यले प्रवेश गर्यो। अब श्रोत्रेण कर्णौ च दिशो नोदतिष्ठ तदा विराट, श्रोत्रेण कानका माध्यमले, श्रोत्रेन्द्रियका माध्यमले कर्णौ कानमा प्रवेश गरे, कसले? दिशो दिशाहरूले प्रवेश गरे, दिशाहरूले प्रवेश गरेर पनि विराट पुरुष उठ्न सकेन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्ण।